घर जान रेडी हुन्छौँ है। आज होलीको दिन सबै भिडियोहरू देखाउँछु हजुरहरूलाई। हेलो राजा,
बजाइदिन्छु तिम्रो बाजा।
अरू हेर्नु तिमीले। ल मेरो कोठा। अब घर गएर घरमा यस्तो भद्रगोल गरेको छ कि बच्चाहरूले अघि भिडियो कलमा चार चारजना बच्चाहरूले भद्रगोल गरेर अघि भिडियो कल गर्दाखेरि देखाइरहेको थियो के गरिरहेछ भनेर फोन गरेको मैले। ल तिम्रो कोठाको हालत हेर भनेर दिदीले देखायो। बाफ्रे बा, यस्तो फोहोर गरेको छ घरमा। ल हामी रेडी हौँ अब घर जानलाई। ल हेर्नुहोस् है, म रेडी भएर हिँडिसकेँ। मेरो रेडी यति मात्रै है। ओहो, बाहिर उज्यालोमा त राम्रै देख्दो रहेछ म नि। ल यहाँ चाहिँ नुहाइधुवाइकन लुगासुगा बोकेको छु। उहाँ चाहिँ यहाँ बाइकमा के भयो निहुरेर हेरिरहेको छ। ल होली लागिरहेछ ल सबैलाई। यहाँको बहिनी कहाँ गएछ? यो मेरो पुरानो ठाउँ, अब नयाँ ठाउँमा पनि जाँदैछौँ हामी है। नङ भाँचेर हेर्नु कस्तो नराम्रो देखेको। अस्ति जारको बिर्को निकाल्दाखेरि भाँचेको नङ यो मेरो। अब यस्तो राम्रो थियो। मास्क बिना टोपी कहीँ पनि हिँड्दैन म। अनि टोपी छ, टोपी पनि लाउँछु म। ठ्याक्कै पारी हेर्नु मेरो बोर्डो, ठ्याक्कै यहाँ ऊ त्यहाँ बोर्ड। पानी पर्ला जस्तो भएर रहेछ त। हुँदो रहेछ काम कता हिँडेको।
कताबाट आउँदा कलङ्कीबाट आउने,
यो कलङ्की साइडबाट आउँदाखेरि है, कलङ्की साइडबाट आउँदा यता चाहिँ स्वयम्भू चोक पनि त्यही भइहाल्यो। ल हाम्रो बोर्ड छ ऊ माथि, ल हेर्नु है बोर्ड। ल ल ल मेरो स्टुडेन्टहरूले बनाएको। त्यसलाई चाहियो नम्बर। पानी पर्ला जस्तो भएको छ। अब हामी मेरो चस्मा छुटेको छ कि चस्मा यहाँ छ कि माथि छ कहीँ थाहा नै छैन, त्यही भएर चस्मा लिन आएको है। यहाँ चाहिँ हामी चाहिँ मेन कुरा चाहिँ त्यो हो। यहाँ स्पामा पनि ल यसो हामी क्लासमा आइसक्यो। ल ल प्रस्तुत बुटिकको म्याम। ल ल हेर्नुहोस् है, म चस्मा खोज्छु यहाँ। चस्मै भेटेन भाइ, चस्मै भेटेन मेरो। फेरि अरू चस्मा मलाई लाउनै मन लाग्दैन, हिँड्ने। Bye bye. अब हामी रिङ रोडै रिङ रोड जाने है क्या।
हामी त्रिपुरेश्वर हुँदै जान्छ, बानेश्वर हुँदै। सीतापाइला चोकबाट हामी भित्र आउने हुँदै जान्छ।
फाइनल मेरो चस्मा भेट्यो, घरमै ब्यागमा रहेछ, घर गएर लिएर आएको है। चस्मा भेट्यो। म चाहिँ टोपी नलाइकन हिँड्दैन। मौसम पनि आज पानी पर्ला पर्ला जस्तो छ। मास्क लगाएर बोलेर कुरा पनि नसुन्नु होला फेरि। म के मेकअप गर्न पनि आउँदैन, गर्न पनि मन लाग्दैन। मेरो अनुहार देखेर नतर्सिनु है। होली लाग्दैछ, पुरै पसल बन्द छ आज, पुरै सटर बन्द छ।
अलि अगाडिबाट लगायत हामी चाहिँ छाउनी चोकमा आइपुग्यो। हामी चाहिँ सीतापाइला चोकबाट अलिकति भित्र जाँदा चाहिँ हामी यहाँबाट अलिकति सजिलो हुन्छ। हामी घर जाँदैछु। यताबाट लेफ्ट गयो भने हामी स्वयम्भूतिर पुगिन्छ, छाउनी ब्यारेकमा पुगिन्छ। हामी अब यताबाट म्युजियम रोड यो
एकदम भिआइपी रोड होइन यो,
भिआइपी रोडै। म्युजियम चाहिँ यताबाट यता देखाउन राइटपट्टि,
यतापट्टि रेफ्युजीमा है,
यहाँभित्रबाट हो म्युजियम, राष्ट्रिय सङ्ग्रहालय। अब हामी यहाँबाट ठ्याक्कै कालीमाटी टङ्केश्वर निक्लिन्छौँ। अहिलेको यो होली भनेको चाहिँ यो केटाकेटीले मात्रै हुन्छ क्यारे।
केटाकेटीलाई मात्रै हो।
हामी ल हेर, चाहिँ अब डल्लो होइन है, कङ्केश्वरी कालीमाटी पुल।
डल्लुपुल टङ्केश्वरी
ल हेर, होली लागेको है चिटिपिटी सबै। हामी यहाँबाट यताबाट बसन्तपुर जानलाई बन्द रहेछ। ल लेफ्ट साइड राख्छौँ पुग्छ।
सिधै जाँदा बसन्तपुर पुग्छ है।
हामी चाहिँ लेफ्ट साइड राखेँ, हामी त्रिपुरेश्वर हुँदै भक्तपुर पुगिन्छ।
बाइक
सब देखाउन यताउता हुडीहरू होली लगाएर।
सबै होली लाएर झुमझुम परिरहेको। सम्मानमा नि ठुलो हुँदो रहेछ दाम, कता हिँडेको
ए अहिले रोड बिजी हुँदैछ यी अब। ओइ ठिटीहरूलाई
त्यो लट्ठी भएको भए, कोप्रो भएको भए त।
ए पोखराको कुरा अघि गर्छ भने ठिक छ।
ल
हामी चाहिँ अब यहाँ तिर जाँदैछ है, थापाथली चोकबाट लेफ्ट छिर्छौँ माइती घरतिर है गाइजहरू।
आज एकदम सुनसान
हामी चाहिँ अहिले ठ्याक्कै थापाथली चोक ल जाममा हो, बोर्ड हेरे पनि हुन्छ ल, माइती घर प्रसुति गृह ललितपुर भनेको छ।
जाममा। अब
ल अब यी प्राइभेटै प्राइभेट गाडीहरू नै छ,
आज सरकारी गाडी छैन चाहिँ एउटा नि।
सार्वजनिक बिदा नि कहाँ सरकारी गाडी हुन्छ। ल मेन थापाथली चोक यही हो, कान्तिपुर पब्लिकेसनको बिल्डिङ त्यही हो। ल हेर्नुहोस्, अब हामी माइती घरतिर प्रस्थान।
अब यता गाडीको सोरुमै सोरुम छ, के गर्नु, आफ्नो छैन गाडी, त्यही सोरुममा छ।
यस्तै गरेर माया गर्नु, हामी पनि गाडी किन्छ है युट्युबबाट। ल
युट्युबमा मोनिटाइज त भएको छैन हाम्रो, तर मोनिटाइजै हुन्छ भनेर युट्युब खोले पनि होइन हामीले चाहिँ। तर हामीले मैले भन्दा नि मेरो फुच्चेले खोलिदिएको भएर उसले चाहिँ सिकाउन सजिलो हुन्छ युट्युबको बारेमा आन्टी भनिरहेको भएर हामीले चाहिँ बनाएको हो। मोनिटाइज नै हुन्छ, पैसै आउँछ भन्ने हिसाबले चाहिँ हामीले खोले होइन है।
पाइला त होइन
यहाँ खाइने पनि तिमीले
यहाँ धारे तिमीले नि बाउ खेलो लो
खाइदो कि
माइती घर मण्डला नि।
माइती घर मण्डला आइसक्यो। हामी चाहिँ बिर्सेछ है, हामीले भिडियो खिचिराख भन्ने कुरा तामाङ कुरा बोलिहालेँ, कसले बुझ्नुहुन्छ, बुझ्नेले रिप्लाई गर्नु। यस्तो गरेर चलाउँछ हेर्नु, ट्राफिक त्यही छ। अब निलमले जिस्काउँछ अहिले तामाङ कुराबाट। म ह्याप्पी होली भन्नुपर्ने। पहिला पहिला भए चाहिँ हामी तराईतिर पुग्थ्यौँ होलीमा। यसपालि चाहिँ हाम्रो भोलि भान्जा बाहिर जाने भएको भएर हामी तराई गएनौँ, नभए तराई हामी रौतहट आज 11 बजे 10 बजे पुगिसक्छ होइन त। होली काठमाडौँमा रमाइलो कि तराईमा?
भोलि त तराईमा रमाइलो हुन्छ नि।
मेरो दाइ भाउजू हुनुहुन्छ त्यहाँ, बोलाएको बोलाएकै अहिले बानेश्वर पुगेको छैन है हामी। अहिले कहाँनिर? ए मामा मस्त चेकिङ छ यहाँ, मस्त चेकिङ छ।
अलिकति अगाडि मामाले त्यसलाई मात्रै चेक गराउँछ। के साह्रो हो, के साह्रो हो।
उहाँलाई जिस्काइरहनु भएको थियो, खतरा रहेछ हेर्नु, पानी पनि थप्प थप्प चुइयो यहाँ। खतरा बाइक चलाउँदो रहेछ यसो।
त्यति एउटा बाइक चाहिँ खतरा भन्दा
मेन झेवा जिम्ने
जे भए पनि त्यसलाई गाई चाहिँ आउरे त नि,
च्याउले मान्छेहरूले राम्री रहेछ भनेर भने क्या मैले।
के गर्नु, घरमा भुत्ल्याउला भन्ने पिर हेर्न त मन लाग्छ नि।
म अब त्यस्तो गर्दिनँ नि त,
अहिले पो गर्दिनँ त, भरे घर ठाउँमा पुगेपछि त म राम धुलाई भेट्छ होला, कपाल भुत्ल्याउँछ होला,
त्यो पछि जाउँ न।
पर्दैन। त्यो आँगा हिँड्दा ए त्यो आँगा त जे पछि म सोलिड बुलेट भिएको छु नि उनीहरूलाई अरे।
बुलेट चलाइरह यार, बुलेट रहेछ यो बाइक।
अहिलेको नयाँ बुलेट
मनपर्छ बुलेट चलाएको चाहिँ मलाई चाहिँ है। बानेश्वर आइसक्यो, उहाँलाई मात्रै जुम गरिरहेको छ मैले। पानी परिरहेको छ बाबै। प्राइभेट गाडी मात्रै छ, बाइक र प्राइभेट गाडी, एउटा दुइटा ट्याक्सी छ, अरू केही छैन आज बानेश्वरमा। कता हिँडेको केलाई चाहियो नाम, नाममा नि ठुलो हुँदो रहेछ दाम।
भएर ड्युटी भएर। अनि त्यहाँभन्दा त आएन फेरि। अनि त्योभन्दा पछि के भन्नु भन न, तिम्रो झन् गीतै सुन्दैन। म छौँ है हामी। आमा 1 मिनट 10 सेकेन्ड पो छ त। जाममा छ यहाँ।
1 मिनट 10 सेकेन्ड हो त, 1 मिनट 10 सेकेन्ड हो त।
ल बानेश्वर चोकको जाममा छ हामी चाहिँ। जिस्काइरह माथि पुलमाथि पुलमाथि भेटेर लास्टै हल्ला गरेर होली खेल्ने टोली मात्रै रहेछ। ल उनीहरूले पनि खिचिराखे त सर र हर र गरेर। ल ल ल खुल्यो है सुकुजी खुलो। ल हिँड्यो। अघिको हट भएर कट भएर दिदी उहाँ हुनुहुन्छ। हाँसिरह। कोटेश्वर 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 कटेर हामी कहाँ पुग्यौँ र अब जडीबुटीतर्फ जाँदैछौँ। पानी पर्न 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 आँट्यो ल है ल ल है ल सुनसान रोड छ आज। आनन्द आयो होला है बाइक चलाउन। हाँसुको
आउँछ हजुर, आउँछ, आनन्द आउँछ।
हो बिउले
हो हजुर हो।
आकाश पनि करायो गाटाङ गुटुङ गाडाङ गुटुङ। ल अब जडीबुटीको जाममा आइपुग्यो। अघि बुलेटवाला बहिनी कहाँ गएछ हौ?
ए मैले साइड आएको छु।
तिमीले साइड हानेको नम्बर सम्बर लिए क्या?
अनि मोटरसाइकल चाहिँ लियो।
ए त्यसो भए त ल। जाममा 30 29 28 27 जाममा मात्रै बसिरहेछ हामी।
हो त्यसले के गर्यो फेरि?
आउँदैछ गो गो भनेर के गर्ने, खोइ बोलेको झन्डै हिँडिहालेको। तरुनीहरू बिच रोडबाट मस्त हिँड्छ। खोइ नेम दिएर छक्क पऱ्यो सबैजना। ल यो पानी परिरहेछ हेर, त्यहाँ भुइँ पानी परिरहेछ, भिज्ला जस्तो छ। त्यहाँ रेनकोट पनि ल्याएन। ल है सुगो पानी पर्यो, पानी पर्यो पानी पर्यो। चस्मा खोज्न नगयो भने त पानीले भिज्दैन थियो कि हामीलाई। चस्मा खोज्न गएर पानीले भिज्यो। अब रेनकोट छ है, पानी परिरहेछ भाइ। भिज्यौ तिमी?
भिजेकै छैन, पानी परेकै छैन,
त्यसो नभन नि यार,
म त भिजेकै छैन नि।
पानी परेर चस्मै बादल भइसक्यो होइन। मलाई टन्सिल होला जस्तो छ भाइ। आइसक्यो अब स्मोकीको घरतिर मोड छ, मान्छे छ कि छैन हेर्दै जाउँ है। पसलमा छ कि छैन मान्छे हेरौँ। अब हामी त ओहो ओहो झन्डै एक्सिडेन्ट यार, मान्छेहरू नि के हो के हो। है उसलाई हामी सामान किन्दैछु है मैले यहाँ किङ बसिरहेको, त्यही भएर अन्डा चिप्सहरू चाहिँ छोरीलाई। चुरोटको बट्टामा चाहिँ चक्लेट चुइगम मात्रै छ है यहाँ। डाइटिङ बसिरहेको भए अन्डा ल्याएको छ छोरीलाई, चिप्सहरू बिस्कुटहरू ल्याएको छ है। परिरहेछ पानी परिरहेछ। होइन चाहिँ हामी यहाँ आइसक्यो, उसको सटर बन्द छ। टोइलेटभित्र बसेर बाबा भेट्ने खा। हामी आइसक्यो। नुहाइराख्यो ए ल ऊ चाहिँ नुहाइरहेछ, हामी चाहिँ छिरिसक्यो भित्र। ल ल सरप्राइज दिउँ भनेको। ल उसको यो भित्र क्लास र कटिङ ठाउँ सिलाउने ठाउँ पसल छुट्टै छ है।
चुरोट के हो रे? परेर भिज्यो है हामी चाहिँ। कहाँ छ लुगा? यो नमस्ते अनि युट्युबमा
आमा म भर्खर नुहाएर आएको। नमस्ते, welcome.
सबैजनालाई
कस्तो म त चुरोटले तताउनु पर्यो,
चुरोट ल्याउनु पर्यो।
चुरोटले तताउनु पर्यो जिउ।
ए
कलर त गएन है
मैले ल्याइदिएँ खाना चुरोट, साँच्ची भने।
के साँच्ची भने दिनु नि त। आमा मेरो दिदीले मलाई चुरोट लिएर आउनु भएको छ भेट्न। ए हामीले कस्तो हाँसु त टिकटक बनायो नि भयो नहाँस्नु है। यहाँ नि
को
म हामी त्यहाँ पैसा पो माग्न थालेको छु मैले।
हो रिङ कहाँ बाल्ने भने थाहा नभयो मैले।
उताबाट अफ गरेर
म सलाइदिन्छु भने
ल न चुरोट ल्याइदिएँ मैले,
हाम्रो दिदीले कुन चुरोट हो यो?
खाने चुरोट
चुरोटले कति धेरै रहेछ चुरोट।
निकालेर खाऊ न।
होइन म चुरोटै खान्छु कि पहिला।
हो त्यो देखाउ न के रहेछ। चुरोटै ल्याइदिएँ मैले
चक्लेट
चुरोटको डिब्बामा। यो चाहिँ साँच्चीकै चुरोट। ल
हो यो खान्छ क्या मैले।
ल अब चाहिँ खानु है। मैले प्याङ गर्न खोजेको तर मिलेन क्या यहाँ प्याङ गर्ने चुरोटको।
चुरोट खाना तातिन्छ होला।
तातिन्छ होला
जिउ तातिन्छ नि, जाडो भयो क्या बेसरी,
भोलि खेलेर होला।
त्यहाँ सल्काउनु हुँदैन।
के पनि होला।
अब चुरोट खाएर आउँछ हामी।
कप खाइराख उसले। ल
ले ले ले।
ल
त्यो कपको देख्नु हुँदैन थियो। लाइटबाट नि अब पैसा आउँछ नि त यो आइडीमा त।
ए
उताबाट लाइटमा खोल्यो अनि अब यसमा पैसा आउँछ कि।
पानीले भिजेर
हामी त नुहाइयो भर्खर होली सकाइ। फाइनली हाम्रो होली सकियो, कलर चाहिँ गएको छैन।
बसेको मान्छेले अन्डा ल्याइदियो नि।
बाबा बाबा
किन लुकेर बसिरह?
बाबा बाबा, यहाँ बरु कोठाको हालतको दयनीय अवस्था छ। पर्दैन हाँस्नु है बाबा। यसलाई पैसा दिएर पठाउनु, बिस्कुट लिएर आउँछ
ऊ यहाँ ल्याएँ त मैले।
त्यहाँ छ उसिरे।
हो भने त्यही नि।
त्यो निकाल्देऊ न।
कसले बिस्कुट खाने?
सकिहाल्यो।
तपाईँहरूलाई।
अह डाइटिङ बसेर बिस्कुट खाने।
ओ नानीलाई दियो।
उयो नानी सर खाऊ, तिमीलाई मनपर्ने ल्याइदिए बिस्कुट त्यही छ त।
मेरो पनि भिडियो बनाउनु पर्ने है।
र हामी खाजा खानु थालेको। चुइगम चाहिँ फालिदिनु पर्यो,
गोजीमा हाल न।
यो च्यानल फुत्त फ्यालिदिनु न बिना।
फालिदिनु त भएन न।
बिहान चिकन खाने।
छोरी सबैले कति ठुलो ठुलो भन्छ, अब यहाँ सानै छ त।
ल ओ
अगाडिबाट सानै देख्छ कि
चिया अन्डा
तिमी चिया खाऊ न, अन्त म खान्छु।
खाने रे।
युट्युबमा चाहिँ के होइन, हामीले सब्सक्राइब
मैले तिमीलाई गरेँ, तिमीले मलाई गरे, भइगयो त प्याक।
त्यही हो।
त्यही हो, त्यही हो। ल आउनु भए चिया खान।
पानी गऱ्यो नि त हजुर।
गरेँ नि।
ए गरेँ नि हो, उता बसेको।
पाँच छवटा भिडियोमा भाइरल भएर त्यति सब्सक्राइब भयो कि मेरो। त्यही खेतमा भात खाएको एउटा, अनि यसको नेवारी ड्रेस लगाएको एउटा।
खानेकुरामा धेरै हुन्छ, याद गरे हा खानेकुरामा।
हाम्रो अझै बहिनीले भन्दा चाहिँ हामी करेन्ट चाउचाउको त्यो कम्पिटिसन गरेर हाल भन्दा थिएँ म।
हो त्यो चाहिँ मलाई पनि गर्न मन लागिरह। होइन 7:30 भयो, भर्खर घर आइपुग्यो भने चाहिँ। आमामामा स्याजो भन्थ्यो। ल ल मेरो भाग हो। पङ्गे बहिनी खै, मेरो कोठा भद्र गोल जस्तो छ है उता।
3 जना 4 जना काम।
वाङ्गेलको काम होला। कसको काम वाङ्गेल?
त्यो सानो बेनी त बेनीले
जिम्मे दिदीले, जिम्मेले अनि वाङ्गेलले। खै हेर्न जाउँ त ल आऊ।
साङ्गोले चाहिँ गरेन।
साङमले गरेन अहिले ममको कोठामा। ल आऊ मेरो कोठा हेर्न जानु, आऊ न।
हेलो
न फोन आएको छैन।
जाऊ कहाँ
हेलो हेलो
आफूसँग जाऊ।
मेरो भन्दा पनि लामो छ यसको कपाल, यति यति।
हेलो।
कसको फोन आएको? लु वाङ्गेल, लु मेरो कोठामा हिँड ल। ल के गरेर राखेको छ यहाँ? ए मिलाएछ धन्न। आमा आमा आमा। ल हेट, के गरे यस्तो? आमा आमा, बहिनी खै? बहिनी सुत्दैछ। मेरो फोटो त्यो को? आँसु। ल ल ल ल छ त्यो औषधि छ।
औषधि कस्तो?
मेरो कोठाको त
5 रुपियाँ।
5 रुपियाँ के चाहिँ 5 रुपियाँ? हेलो नमस्ते भन न, बदमास केटो।
म एउटा ड्रइङ बनाएँ।
खै त बहिनी खै?
बहिनी उता सुत्यो।
कुन काम माथि छ?
माथि होइन त, झिक्ने नबनाउ त न, यो बिर्को बनाऊ
यिनीहरूको मिरी मनि कि
न झिमे
मनि भर्खर
हुन्छ भनेको।
त्यो चाहिँ चार खेप त
चस्मा पनि लगाएको गोबन मल के।
गर्नु
ए हो, नमस्ते गर जिग्मे
सबैलाई मेरो आन्टीको युट्युब च्यानलमा स्वागत छ भन्न।
भन्दा वाङ्गेलले भन्छ ल।
हाम्रो यो चाहिँ हाम्रो वाङ्गेल के छ हजुरहरूको हालखबर भन्न।
नमस्ते।
न न चक्लेट
खान लागेको थियो त्यसले, they they खाऊ खाऊ, चौ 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 चौ। ओ खाइसक्यो त्यसले।
हात बनाउन पहिला
जेठी माइला काइला कान्छी सुत्दै होइन? अँ चुइगम हो नि, चुइगम हो, खाऊ ल।
बाँकी है
ननिले निले भने म कुट्छु नि फेरि।
किन?
आमा सासु आमा है, म होइन त्यहाँ।
यो कसको?
बदमास।
स्याच्चै वाङ्गेल स्याच्चै। नमस्ते गर्न, नमस्ते गर्न, नमस्ते ल ले, नमस्ते गर्न,
नमस्ते गरे खै त यहाँ हेर्न,
नमस्ते। के गीत गाउँछ रे भाइले? नाना के गीत?
हात चाहिँ फेरि।
नमस्ते।
नमस्ते धोक्दिया, ए धोक्दिया।
नमस्ते ढोक दिया फेरि भन्न दिने।
आ चुइगम दिने कि नदिने?
हेलो हेलो, हिजो होलीमा मैले भिडियो नै पोस्ट गर्न पाएन किनभने मलाई राति यति छाती पोलेर प्रेसर लो भएर इमर्जेन्सी हस्पिटल जानु पर्यो। हेर्नुहोस् त यहाँ अलरेडी जीवनजल, खोकीको औषधि, ट्याब्लेटहरू हेर्नु त कति धेरै छ। बेलुका 10 10:30 बजीतिर हस्पिटल जानु पर्यो किनभने हामी 10 बजीसम्म गफ गरिरहेको थियौँ अनि बेलुका पोस्ट गर्छु भनेर सोचिरहेको थिएँ, भएन। हस्पिटल गएर आएर अनि म सुतेँ, औषधिहरू खाएर। प्रेसर यति लो भएन, म इमर्जेन्सी भर्ना हुनुपर्ने भएको। औषधि पनि छ। सबैजनालाई ह्याप्पी होली, आज तराईको होली, ह्याप्पी होली भन्छु। आज फेरि मेरो भान्जा बाहिर जाने हो, बाहिरको भान्जालाई पनि त्यहाँ रेडी गर्दैछौँ सबैजनाले। म चाहिँ बेडमा बसिरहेको छु। यो चाहिँ मेरो घरको बेड, मेरो त्यहाँको चाहिँ सानो छ है पसलको चाहिँ। म चाहिँ रुममा सुतिरहेको छु। खानासाना खायो, 11:30 बजी बिहानको 9 बजे त उठेको म। अनि उठेर खानासाना खाएर अनि भिडियो बनाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? जेन्ट्सको कुर्ताको कटिङ पनि हाल्दैछु, त्यो पनि हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। गेट विल सन दिदी म्याम भनेर लेख्नुहोला।
धेरै जसोले म्याम नै भन्नुहुन्छ, त्यो भएको भएर त्यो पनि लेखिदिनु होला। हेर्नु औषधिहरू टन्नै छ, कपडाहरू हस्पिटलबाट गएर आएर यहाँ भद्र गोरै छ। भर्खर औषधि खाएँ, अब खोकीको पनि देहा। अनि हिजो मलाई पानीले भिजेको नि हजुरहरूलाई थाहा नि त, त्यो भएको भएर खोकी पनि अलिकति बढ्यो, खोकीको नि दिएको छ, त्यो पनि खान्छु। अनि अर्को त मैले खाइसकेँ, खाना खाएर खाइसकेँ, त्यही भएर हल्का निन्द्रा पनि लाग्ला लाग्ला जस्तो भयो। भान्जालाई एयरपोर्ट पुऱ्याउनु पनि जानुपर्ने, जान्छु जाँदैन थाहा छैन, किनभने मलाई अलिक सन्चो पनि छैन। आज मेरो छुट्टी छ, भान्जा बाहिर जानुभएको भएर इमर्जेन्सी गएर ट्याक्सी बोलाएर इमर्जेन्सी गएर औषधिहरू लिएर आएको हिजो बेलुका। त्यस्तो गाह्रो भएको, एकचोटि त मर्छु कि क्या हो जस्तो भएको थियो मलाई, मर्छ जस्तै लागेको थियो, बाँच्दिनँ क्या भनेर छटपट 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 भएर हामी सबैजना खाना खाएर गफ गरेर बसिरहेको थियो। सबैजना भेटाएको थियो हिजो बेलुका चाहिँ, दुईवटा दाईहरू दिदीहरू सबैजना भेटाएको थियो, गफ गरिरहेको थियो। मैले चाहिँ अब निको हुन्छ होला, निको हुन्छ होला, निको हुन्छ होला भनेर भनेन। अनि पछि धेरै नै गाह्रो भइसकेपछि भनेको, अनि सबैले फेरि गाली गर्यो किन अगाडि नै नभनेको भनेर। मैले चाहिँ किनभने निको हुन्छ होला, किन गफ गरिरहेको ठाउँमा डिस्टर्ब गर्नु भनेर नभनेको, पछि खप्नै नसकेपछि भनेको। प्रेसर चाहिँ एकदमै लो, सबैजनाले कहिले हातमा मार्ने, कोही खुट्टामा मार्ने, दाईहरूले दिदीहरूले जेठाजुहरू अनि आमाजु दिदी मेरो यहीँ हो, अनि जेठानी दिदी पनि हुनुहुन्थ्यो, दिदी दाई नै सर नै, उहाँहरूले सबैजनाले त्यो गरेर अनि हस्पिटल बल्ल बल्ल लगेर अनि इमर्जेन्सी गएर हामी त्यस्तै 12 बजीतिर आइपुग्यो होला राति। अनि आइसकेपछि त म औषधि त्यही हस्पिटलमै खाएर आएको, अनि आएर त म सुतिहालेँ। अनि सुतेपछि 9 बजी उठेको, 9 बजी उठेर प्रेसर लो भएको भएर कफी बनाएँ खाएँ। अनि खाइसकेपछि चाहिँ दादा पुऱ्याउनु जान रेडी भयो। हेलो, मेरो आन्टीको युट्युब च्यानलमा स्वागत छ भन्न, भन्दैन नक्कली। मेरो आँसुको युट्युब च्यानलमा स्वागत छ भन्ने हिजो भाइले त भनेको त। अब चाहिँ सबैजनालाई बाई बाई, सबैजना रेडी भइसक्यो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नु है।